साझा खबर निष्पक्षताको आधार। नमस्कार। सामुदायिक रेडियो दर्पण एफएम 99.2 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.darpanfm.com.np, हाम्रो पात्रो एप्स र हाम्रो आधिकारिक फेसबुक पेज दर्पण एफएम नवलपरासी 99.2 मार्फत संसारभरबाट एकैसाथ प्रसारण भइरहेको स्थानीय खबरहरूको संगालो बिहान 7:30 बजेको दर्पण खबरमा यहाँलाई हार्दिक स्वागत छ। म प्रिय धन। दर्पण खबर सुरु गरौं समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। मध्यबिन्दु नगरपालिकाका प्रधानाध्यापकहरूका लागि चितवनको सौराहामा विद्यालय व्यवस्थापन तथा नेतृत्व विकास सम्बन्धी तालिम सुरु। मध्यबिन्दु 1मा नेतृत्व विकास तथा उद्घोषण कला तालिम सुरु। 35 जना महिलाको सहभागिता। हुप्सेकोटबाट 50 करोड भन्दा बढीको काँक्रा बिक्री। नवलपुरमा कुल बजेटको 3 अरब 86 करोड 39 लाख वित्तीय हस्तान्तरण हुने। सौराहामा डुङ्गा सफारी गर्ने क्रममा एक भारतीयको मृत्यु। जनजाति महासंघको उद्घोषण तालिमको समापन। र बाढी र पहिरोका कारण पूर्वाधारमा हुन सक्ने क्षति न्यूनीकरणका लागि तयारी गर्न सरकारलाई निर्देशन। अब समाचार विस्तारमा। मध्यबिन्दु नगरपालिकाका नगर प्रमुख भीमलाल अधिकारीले जातीय भेदभाव तथा छुवाछुत प्रथालाई मानव सभ्यताको कलंक र समाजका लागि घातक सोचको रूपमा औल्याउँदै सबै नागरिकलाई समावेशी, समान र न्यायपूर्ण समाज निर्माणका लागि एकजुट हुन आग्रह गर्नुभएको छ। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसर पारेर जारी सन्देशमा उहाँले यस्तो प्रथा सामाजिक, नैतिक र मानवीय गरिमा विरुद्धको अपराध भएको समेत उल्लेख गर्नुभएको छ। उहाँले सम्पूर्ण नगरवासी तथा देशवासीहरूलाई आर्थिक, सामाजिक, राजनैतिक, सांस्कृतिक तथा जातीय आधारमा हुने सबै प्रकारका उत्पीडन अन्त्य गरी समावेशी विकास र समृद्ध नेपाल निर्माणमा सक्रिय सहभागिता जनाउन अनुरोध पनि गर्नुभयो। सबै जात जाति र समुदायबीच आपसी एकता, मेलमिलाप र सहयोगको भावना वृद्धि गरी राष्ट्रिय एकतालाई मजबुत बनाउनु आजको आवश्यकता हो, सन्देशमा भनिएको छ। नगर प्रमुख भीमलाल अधिकारीले दिगो विकास लक्ष्य प्राप्तिका लागि सामाजिक न्याय र समताको सुनिश्चितता अनिवार्य भएको उल्लेख गर्दै सबै नागरिकलाई समान अवसर प्राप्त हुने सुनिश्चित वातावरण निर्माणमा स्थानीय सरकारको प्रतिबद्धता दोहोर्याउनुभयो। उहाँको सन्देशले सामाजिक समावेशिता, सहिष्णुता र मानव अधिकारको प्रवर्धन गर्दै जातीय विभाजन अन्त्यतर्फ ठोस कदम चाल्न सबै तहका नागरिक, सङ्घ संस्था र सरकारलाई प्रेरणा दिने अपेक्षा समेत गरिएको छ। पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिकाको शिक्षा, युवा तथा खेलकुद महाशाखाको आयोजनामा सामुदायिक तथा संस्थागत सबै विद्यालयका प्रधानाध्यापकहरूका लागि विद्यालय व्यवस्थापन तथा नेतृत्व विकास सम्बन्धी क्षमता अभिवृद्धि कार्यक्रम हिजोबाट सुरु भएको छ। सौराहा चितवनको होटल चितवन प्याराडाइजमा सञ्चालन भइरहेको दुई दिने तालिममा नगरभित्रका सबै विद्यालयका प्रधानाध्यापकहरूको सहभागिता रहेको छ। तालिम हिजो जेठ 20 गते सुरु भएको थियो र आज 21 गतेसम्म सञ्चालन हुनेछ। शिक्षा महाशाखा प्रमुख पदमराज आचार्यको अध्यक्षतामा सुरु भएको कार्यक्रममा नगर प्रमुख भीमलाल अधिकारीले विद्यालय सुधारमा प्रधानाध्यापकको भूमिका महत्त्वपूर्ण रहेको भन्दै योजनाबद्ध सुधार आवश्यक रहेको बताउनुभयो। यस्तै हाम्रो खुसी पाठ्यक्रमका संयोजक लक्ष्मी भट्टराई पाण्डेले स्वागत मन्तव्य राख्नु भएको थियो भने शिक्षा महाशाखाका अधिकृत कृष्ण प्रसाद रेग्मीले तालिमको रूपरेखा प्रस्तुत गर्नुभएको थियो। पहिलो दिनको सत्रमा शिक्षा अभियानका अभिषेक घिमिरेले सहजीकरण गर्दै विद्यालयको भूमिका र सुधारका उपायहरूमाथि प्रकाश पार्नु भएको थियो। सहभागी प्रधानाध्यापकहरूले मिसन 2082 अन्तर्गत विद्यालय सुधार कार्यक्रमहरू प्रस्तुत गरेका छन्। तालिमले शैक्षिक गुणस्तर सुधारमा टेवा पुर्याउने अपेक्षा गरिएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको मध्यबिन्दु नगरपालिका वडा नम्बर 1 मा महिलाहरूका लागि क्षमता अभिवृद्धि गर्ने उद्देश्यले 3 दिने नेतृत्व विकास तथा उद्घोषण कला तालिम विकास सुरु भएको छ।
जेठ 20 गतेदेखि 22 गतेसम्म सञ्चालन हुने तालिमको उद्घाटन मध्यबिन्दु नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विपिन क्षेत्रीले गर्नुभएको हो। उद्घाटन समारोहमा बोल्नुहुँदै क्षेत्रीले महिलाहरूलाई सशक्त बनाउँदै उनीहरूको सामुदायिक नेतृत्वमा सहभागिता बढाउन यस्ता तालिम आवश्यक रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा वडा नम्बर 1 का वडा अध्यक्ष तिलकराम नेउपाने र महिला तथा बालबालिका शाखा प्रमुख पुष्पा कुमारी रिजालले तालिमको औचित्यमाथि प्रकाश पार्दै सहभागी महिलाहरूलाई सफलताको शुभकामना समेत व्यक्त गर्नुभएको थियो। तालिममा वडा नम्बर 1 का विभिन्न टोलबाट आएका 35 जना महिलाहरूको सहभागिता रहेको छ। उनीहरूलाई उद्घोषण कला, आत्मविश्वास अभिवृद्धि, सार्वजनिक रूपमा बोल्ने क्षमता र नेतृत्वदायी भूमिका निर्वाह गर्ने सिप प्रदान गरिनेछ। तालिमले महिलाहरूको सामाजिक सक्रियता र नेतृत्व क्षमतामा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा पनि गरिएको छ। मध्यबिन्दु नगरपालिका वडा नम्बर 2 सेहरीमा बाढी, पहिरो तथा अन्य प्राकृतिक विपद उद्धारको तयारी तथा व्यवस्थापनका लागि एक दिने विशेष कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा स्थानीय जनप्रतिनिधिहरू, नेपाली सेनाका प्रतिनिधिहरू, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी लगायत सम्बन्धित सरोकारवाला निकायहरूको सहभागिता रहेको थियो। छलफलका क्रममा विपद सम्भावित जोखिमहरू, उद्धारको योजना, तालिम, समन्वय र आवश्यक सामग्रीहरूको व्यवस्थापनबारे छलफल गरिएको थियो। कार्यक्रम मार्फत उद्धारका लागि आवश्यक उपकरण तथा सामग्रीहरूको व्यवस्थापन गरिएको र विपद आउँदा तत्काल उद्धार गर्न सक्ने व्यवस्था मिलाइएको समेत जनाइएको छ। स्थानीय तह, सुरक्षाकर्मी र समुदाय बीचको समन्वय अझ बलियो बनाउँदै आगामी दिनमा विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन कार्यक्रमले महत्त्वपूर्ण योगदान दिने विश्वास लिएको छ। मध्यबिन्दु नगरपालिका वडा नम्बर 2 कोलुवामा सोमबार सरसफाई प्रवर्धन तथा जैविक मल उत्पादन सम्बन्धी कार्यक्रम सम्पन्न भएको छ। मध्यबिन्दु नगरपालिकाका वडा नम्बर 1, 2, 3, 4 र 5 का वडा स्तरीय सरसफाई प्रवर्धन समिति पदाधिकारीहरूका लागि सरसफाई प्रवर्धन तथा जैविक मल उत्पादन सम्बन्धी अनुशिक्षण कार्यक्रम सम्पन्न भएको हो। नवलपरासी पूर्व नवलपुरको एउटै पालिकाबाट 30 करोड रुपैयाँभन्दा बढीको काँक्रा बिक्री भएको छ। जिल्लाको हुप्सेकोट गाउँपालिकाबाट मात्रै 30 करोड 50 लाख रुपैयाँ बराबरको काँक्रो बिक्री भएको हो। त्यस्तै कावासोती नगरपालिका र हुप्सेकोट गाउँपालिका समेत गरेर 38 करोड रुपैयाँ बराबरको काँक्रा बिक्री भएको छ। यस क्षेत्रमा भक्तपुरी स्थानीय जातको काँक्रा खेती राम्रो हुने हुँदा पनि किसानले दुई सिजन काँक्रा खेती गर्दै आइरहेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ नवलपरासी पूर्वका कृषि अधिकृत रणबहादुर महतोले चालु वर्षको दुई सिजनमा हुप्सेकोट गाउँपालिका र कावासोती नगरपालिकामा सामूहिक तथा व्यक्तिगत फर्महरूबाट 4076 मेट्रिक टन काँक्रो उत्पादन भएको जानकारी दिनुभयो। यस क्षेत्रका 14वटा कृषि समूह तथा व्यक्तिगत फर्मले समेत उत्पादन गरेको काँक्रा बिक्रीबाट कुल 38 करोड रुपैयाँ बराबरको कारोबार भएको कृषि अधिकृत महतोले जानकारी दिनुभयो। व्यक्तिगत फर्मतर्फ हुप्सेकोट गाउँपालिका 3 मा रहेको थमन कृषि फार्मले मात्रै 80 लाख रुपैयाँको काँक्रो बिक्री वितरण गरेको कृषि अधिकृत महतोले जानकारी दिनुभयो। यस्तै कृषि समूहमा सबैभन्दा बढी हुप्सेकोट 1 मा रहेको सुनौलो महिला कृषक समूहबाट 8 करोड 50 लाख रुपैयाँ बिक्री भएको छ काँक्रा भने हुप्सेकोट 1मै रहेको शक्ति कृषक समूहले 8 करोड र कावासोती 4 मा रहेको हात्ती बुढे कृषक समूहले 6 करोड रुपैयाँ बराबरको काँक्रो बिक्री वितरण गरेका छन्। यस वर्ष काँक्रोको मूल्य राम्रो पाएका कारणले समेत आम्दानी राम्रो भएको कावासोती 4 मा रहेको हात्तीबुढे कृषक समूहका अध्यक्ष छनबहादुर रजालीले बताउनुभयो। उहाँको समूहमा 28 जना घरधुरी आबद्ध रहेका छन्। उहाँले मात्रै 3 बिघा क्षेत्रफलमा तरकारी खेती गर्दै आइरहनु भएको छ। समूहगत रूपमा करिब 40 बिघा क्षेत्रफलमा तरकारी खेती गर्दै आएका छन्। किसानहरूले बोडी, घिरौला, खुर्सानी, भिन्डी, घिउसिमी र टमाटर समेत खेती गर्दै आएका छन् भने काँक्रो खेती हुने सबैभन्दा बढी तरकारी फलफुल अन्तर्गत परेको छ। खेती सिजनमा र अफ सिजनमा समेत हुने गरेको किसान रजालीले बताउनु भएको छ। यस वर्ष काँक्रोको मूल्य राम्रो भएको समेत उहाँले प्रतिक्रिया दिनुभयो। अफ सिजनमा प्रति केजी रु 100 भन्दा बढीमा बिक्री भएको र सिजनमा प्रति केजी 35 रुपैयाँसम्ममा बिक्री भएको रजालीले जानकारी दिनुभएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ नवलपुरले कावासोती र मध्यबिन्दु नगरपालिका तथा हुप्सेकोट गाउँपालिकामा तरकारी सुपर जोन कार्यक्रम सञ्चालन गरेको छ। सुपर जोनमा आबद्ध भएका कृषक तथा कृषि समूहलाई कार्यालयले सिँचाइको प्रबन्ध गरिदिने, जैविक मल निर्माण र प्रयोगलाई प्रोत्साहन गर्ने, यान्त्रिकीकरणलाई जोड दिँदै निशुल्क रूपमा प्राविधिक सेवा सञ्चालन गर्ने र कृषि उत्पादनको प्रवर्धन तथा बजारीकरणमा सहयोग पुर्याउने काम गर्दै आएको कृषि अधिकृत महतोले जानकारी दिनुभयो। तरकारी जोन कार्यक्रम लागू भएपछि काँक्रो खेती गर्ने किसानहरूको संख्यामा समेत वृद्धि भएको उहाँको भनाइ छ। अहिले 220 हेक्टर क्षेत्रफलमा काँक्रो खेती गरिएको छ। यहाँको हुप्सेकोट 1 नम्बरमा 1 नम्बर ओडामा पर्ने जुगेपानी क्षेत्रमा सबैभन्दा धेरै काँक्रो खेती हुँदै आइरहेको छ। त्यसबाहेक पालिकाको गिरुबारी, बेलुवा र कावासोती 4 को हसौरामा समेत काँक्रा खेती हुँदै आइरहेको छ। त्यहाँ उत्पादन भएको काँक्रा मुख्यतः काठमाडौँ र पोखरा लैजाने गरिन्छ। त्यसबाहेक स्थानीय बजारमा समेत खपत हुने गरेको छ। गएको जेठको 15 गते अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्ष 2082-83 का लागि 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँको बजेट सार्वजनिक गर्नुभयो। सरकारले अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत प्रदेश र स्थानीय तहलाई 4 खर्ब बढी रकम छुट्याएको छ। आर्थिक वर्ष 2082-83 का लागि प्रदेश र स्थानीय तहको अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत प्रदेश र स्थानीय तहलाई 4 खर्ब 17 अर्ब 82 करोड र 50 लाख रुपैयाँ छुट्याएको हो। सबैभन्दा बढी स्थानीय तहको लागि रकम छुट्याएको छ। स्थानीय तहका लागि 3 खर्ब 20 अर्ब 26 करोड 46 लाख रुपैयाँ छुट्याउँदा 7 प्रदेशलाई 97 अर्ब 56 करोड 4 लाख छुट्याएको छ। यसैबीच बिहिबार प्रस्तुत बजेटमा नवलपुरमा कुल बजेटको 3 अर्ब 86 करोड 39 लाख रुपैयाँ वित्तीय हस्तान्तरण हुने भएको छ। जिल्लाका 8वटा स्थानीय तहमध्ये 4वटा गाउँपालिकालाई समानीकरण अनुदान 38 करोड 64 लाख, सशर्त अनुदान 95 करोड 93 लाख, विशेष अनुदान 8 करोड 33 लाख र समपूरक 7 करोड 66 लाख गरी 1 अर्ब 50 करोड 66 लाख रुपैयाँ हस्तान्तरण गरिएको छ। त्यस्तै गरी चारवटा नगरपालिकालाई समानीकरण अनुदानमा 62 करोड 93 लाख, सशर्त अनुदान 1 अर्ब 58 करोड 8 लाख, विशेष अनुदान 11 करोड 6 लाख र समपूरक 3 करोड 66 लाख गरी 2 अर्ब 35 करोड 73 लाख हस्तान्तरण भएको हो। सङ्घीय सरकारबाट प्राप्त हुने वित्तीय हस्तान्तरण अन्तर्गत नगरपालिकातर्फ चालु खर्चमा 2 अर्ब 4 करोड 79 लाख र पुँजीगत खर्च 30 करोड 84 लाख र गाउँपालिकातर्फ 1 अर्ब 36 करोड 34 लाख चालु र 14 करोड 32 लाख पुँजीगत खर्चको बजेट रहेको छ। यसैबीच जिल्लामा सबैभन्दा धेरै बजेट कावासोती नगरपालिकाले पाउने देखिएको छ। अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत कावासोती नगरपालिकाले समानीकरण अनुदानमा 17 करोड 2 लाख, सशर्त अनुदानमा 43 करोड 66 लाख, विशेष अनुदानमा 4 करोड 18 लाख र समपूरक अनुदानमा 60 लाख गरेर कुल 65 करोड 46 लाख बजेट पाउने भएको छ। त्यसैगरी गैँडाकोट नगरपालिकाले समानीकरण अनुदानमा 16 करोड 56 लाख, सशर्तमा 37 करोड 51 लाख, विशेष अनुदानमा 67 लाख, समपूरक अनुदानमा 88 लाख गरी कुल 55 करोड 62 लाख पाउने भएको छ। यस्तै देवचुली नगरपालिकाले कुल 51 करोड 39 लाख, मध्यबिन्दु नगरपालिकाले समानीकरणमा 15 करोड 68 लाख, सशर्तमा 42 करोड 35 लाख, विशेष अनुदानमा 3 करोड 96 लाख र समपूरक अनुदानमा 1 करोड 27 लाख गरी कुल 63 करोड 26 लाख बजेट प्राप्त गर्ने भएको छ। त्यस्तै गरी गाउँपालिकातर्फ बौद्धिकाले गाउँपालिकाले जम्मा 35 करोड 83 लाख, विनय त्रिवेणी गाउँपालिकाले, यसलाई फेरि सुन्नुहोस्, बौद्धिकाले गाउँपालिकाले 29 करोड 88 लाख, बुलिङटार गाउँपालिकाले 35 करोड 83 लाख र विनय त्रिवेणी गाउँपालिकाले जम्मा 47 करोड 72 लाख रुपैयाँ तथा हुप्सेकोट गाउँपालिकाले 37 करोड 23 लाख रुपैयाँ बजेट पाउने भएका छन्। आगामी आर्थिक वर्षको बजेटमा 3 अर्ब 86 करोड 39 लाख बजेट आउने देखिए पनि 11.68% अर्थात् 45 करोड 16 लाख मात्रै बजेट स्थानीय तहले विकास निर्माणको क्षेत्रमा खर्च गर्न पाउनेछन्। नवलपुरको केरुङ्गे खोलामा लामो समयदेखि अलपत्र अवस्थामा रहेको निर्माणाधीन पुल यही असार मसान्तभित्र बन्ने भएको छ। कावासोती नगरपालिका वडा नम्बर 3 र 4 जोड्ने गरी यहाँ पुल निर्माणको काम 7 वर्ष अगाडि सुरु भएको थियो। ती 3 वर्षभित्र काम सक्ने गरी सम्झौता भएको पुलको काम 7 वर्ष बितिसक्दा पनि सम्पन्न हुन सकेको छैन। पुलको अहिलेसम्म 85% काम सम्पन्न भएको छ। बाँकी रहेको 15% काम यही असार मसान्तभित्रमा सम्पन्न गर्ने गरी ठेकेदार कम्पनीलाई निर्देशन दिएको सडक डिभिजन कार्यालय भरतपुरका प्रमुख नारायण प्रसाद लामिछानेले जानकारी दिनुभएको छ। निर्माणाधीन पुल अलपत्र पारेर ठेकेदार लामो समयसम्म सम्पर्कविहीन भएको थियो। अहिले भने ठेकेदार सम्पर्कमा आएको र असार मसान्तसम्ममा पुल निर्माणको काम सम्पन्न गर्ने प्रतिबद्धता जनाएको लामिछानेले बताउनु भएको छ।
झण्डै 140 मिटर लम्बाइको पुल 10.5 करोड रुपैयाँमा निर्माण सम्पन्न गर्ने गरी एडभेन्चर कन्स्ट्रक्सन कम्पनीले ठेक्का पाएको थियो। 2075 सालमा सुरु गरेर 77 सालको असारसम्ममा पुल निर्माणको काम सक्ने गरी ठेक्का सकारेको कम्पनीको ठेकेदार विभिन्न बहाना बनाएर सम्पर्कविहीन हुँदा अलपत्र परेको छ। पटक पटक म्याद थप गरेर पनि पुलको काम अगाडि बढाइएको भए तापनि केही दिन निर्माण स्थलमा कामदारहरू पठाउने र केही दिनमा फेरि आफू सम्पर्कविहीन बनिदिँदा परिपाटीले बनिदिने परिपाटीले शास्ति भोग्दै आएको कावासोती 4 का वडाध्यक्ष नारायण प्रसाद लोहनीले बताउनुभयो। यस्तै पुलले कावासोती नगरपालिका 3 र 4लाई जोड्ने मात्र नभएर हुप्सेकोट गाउँपालिकालाई सहज रूपमा सदरमुकाम कावासोती आउने सडक खण्डको मुख्य पुल समेत भएकाले यसको निर्माणमा ढिलाइ हुँदा नागरिकले शास्ति खेप्नु परेको भन्दै स्थानीय सरकारदेखि जिल्ला प्रशासन कार्यालय मार्फत सडक डिभिजन कार्यालयसम्म र यसका सन्दर्भमा विभिन्न सञ्चार गृहहरूले समेत विशेष ध्यानाकर्षण गराउँदै आएका थिए। लगातारको प्रयासपछि हिजो मात्रै सडक डिभिजन कार्यालय भरतपुरका प्रमुख लामिछाने, नवलपुरका प्रमुख जिल्ला अधिकारी भविश्वर पाण्डे, कावासोती नगरपालिकाका प्रमुख विष्णु प्रसाद भूषाल र वडाध्यक्ष सहितको स्थानीय जनप्रतिनिधिबीच भएको छलफलबाट ठेकेदारलाई सम्पर्क गरी काम छिटो गर्न निर्देशन दिएको हो। नवलपुरका प्रमुख जिल्ला अधिकारी भविश्वर पाण्डेले आफूले अलपत्र पुलको बारेमा जानकारी पाएपछि सडक डिभिजनका प्रतिनिधिलाई जिल्ला प्रशासन कार्यालयमै डाकेर ठेकेदारलाई सम्पर्क गरी छिटो काम सम्पन्न गर्न निर्देशन दिएको बताउनुभयो। जिल्ला प्रशासनको निर्देशन पश्चात ठेकेदार कम्पनीले हिजोबाट नै काम सुरु गरेको छ। यही असारको मसान्तसम्ममा काम गर्न नसकिए पनि केही दिनमै पुल आसपासको बाटो सम्याएर सवारी गुडाउन मिल्नेसम्म बनाउने कम्पनीले बताएको छ। हिजो दिउँसोदेखि एउटा जेसीबी प्रयोग गरेर पुलसम्म पुग्ने बाटो सम्याउने काम समेत भएको छ। झण्डै 85% कार्य सकिएको पुलको छेउमा बार लगाउने र पुलमा रहेका खाल्डाखुल्डी सम्याएर रङरोगन गर्ने काम गर्न बाँकी छ। चितवनको सौराहामा डुङ्गा सफारी गर्ने क्रममा एक भारतीयको मृत्यु भएको छ। हिजो बिहान करिब 7 बजेतिर डुङ्गा सफारी गर्ने क्रममा 75 वर्षका सुधाखर रामदास कुलगढीले 81 छाती दुखेको भनी उपचारका लागि नयाँ मेडिकल कलेज भरतपुरमा पुर्याएको थियो। उपचारको क्रममा निजको बिहान 10:54 बजे डाक्टरले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। उनी श्रीमती सुनन्दा सुधाकर कुलगढी समेत चितवन रत्ननगर 7 स्थित अर्थ फ्लाइज होटलमा बास बसेका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको चितवन प्रहरीले जनाएको छ। पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिका वडा नम्बर 7 र 8 जोड्ने गिरुबारी खोलामा निर्माण भइरहेको मर्मत भइरहेको पुल आज बुधबारबाट सञ्चालनमा आउने भएको छ। आज दिउँसो मध्याह्न 12 बजेबाट पुल सञ्चालनमा आउने बताइएको छ। गत वैशाख 29 गते भाँचिएको उक्त पुल मर्मत पश्चात पुनः पुल सञ्चालनमा आउने तरिकाले निर्माण कम्पनीले मर्मत पूरा गरेको जनाएको छ। नगर प्रमुख भीमलाल अधिकारीले पुल निर्माणको कार्य छिटो सम्पन्न होस् भन्ने उद्देश्यले निरन्तर पहल कदमी लिनुका साथै नियमित अनुगमन समेत गरिरहनु भएको थियो। हिजो मंगलबार बिहान मात्रै पनि उहाँले स्थलमै पुगेर पुल मर्मत कार्यको निरीक्षण गर्नुभएको थियो। पुल भत्किएपछि डाइभर्सन मार्फत सवारी सञ्चालन गर्दा बारम्बार हिलो र डाइभर्सन बगाउने समस्या देखिएको थियो। यस्ता अवस्थामा जनताको दैनिक आवागमनमा कठिनाई हुन नदिनका लागि नगर प्रमुख अधिकारीले निर्माण कम्पनी जलप कन्स्ट्रक्सनसँग बारम्बार संवाद गर्दै दबाव समेत सिर्जना गर्नुभएको थियो। जनताको प्रत्यक्ष जीवनसँग जोडिएको यातायातको क्षेत्रलाई सहज बनाउन नगर प्रमुखका रूपमा सदैव अगाडि बढिरहन्छु भन्ने उहाँले प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। पुल सञ्चालनमा आएपछि स्थानीयवासीले वर्षायाममा पनि सहज सवारी आवागमनको सुविधा पाउनेछन्। नेपाल आदिवासी जनजाति महासंघ कावासोती 1 वडा समन्वय परिषदको आयोजनामा कावासोती 1मा भएको 7 दिने नेतृत्व विकास क्षमता अभिवृद्धि तथा उद्घोषण तालिमको हिजो एक कार्यक्रमका बीच समापन गरिएको छ। तालिमको समापन कार्यक्रममा बोल्दै नगर उपप्रमुख फुलकुमारी थनेतले आगामी आर्थिक वर्षमा जनजाति लक्षित बजेट विनियोजन गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। उहाँले आदिवासी जनजाति समुदाय एक भएर आदिवासी जनजातिको हकहितका लागि लड्नुपर्नेमा समेत जोड दिनुभयो। कार्यक्रममा नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद नवलपुरका अध्यक्ष रामकुमार श्रेष्ठ लगायतका विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले शुभकामना राखेका थिए। 7 दिनसम्म चलेको तालिमको कावासोती 1 भित्रका 40 भन्दा बढी आदिवासी जनजातिहरूको सहभागिता रहेको थियो। तालिम नेपाल आदिवासी जनजाति महासंघ कावासोती 1 वडा समन्वय परिषदका अध्यक्ष चनमती राणा मगरको अध्यक्षतामा सम्पन्न भएको हो।
पाल्पा जिल्लाको पूर्वखोला गाउँपालिका वडा नम्बर 1 अन्तर्गत विद्यालयहरूमा किशोरीहरूका लागि गरिएको स्वास्थ्य परीक्षणका क्रममा 24.16% किशोरीहरूमा रक्त अल्पता एनिमिया देखिएको छ। स्वास्थ्यकर्मीहरूको टोलीले जनमार्ग माध्यमिक विद्यालय, मदन आश्रित आधारभूत विद्यालय, अकला आधारभूत विद्यालय र शारदा आधारभूत विद्यालयमा गरी कुल 167 जना किशोरीहरूको रक्त अल्पता परीक्षण गरेका थिए। तीमध्ये 40 जना जति किशोरीहरूमा रक्त अल्पताको लक्षण देखिएको स्वास्थ्यकर्मीहरूले जानकारी दिएका छन्। परीक्षणमा सहभागी विद्यालय संख्या अनुसार जनमार्ग माविमा 122 जना, मदन आश्रित आधारभूत विद्यालयमा 9 जना, अकला आधारभूत विद्यालयमा 25 जना र शारदा आधारभूत विद्यालयमा 11 जनाले परीक्षण गराएका थिए। स्वास्थ्यकर्मीहरूका अनुसार किशोरीहरूमा देखिएको रक्त अल्पता पोषणको कमी, स्वास्थ्य सम्बन्धी सचेतना अभाव र नियमित स्वास्थ्य जाँचको अभावका कारण हुन सक्ने अनुमान गरिएको छ। स्थानीय निकाय र स्वास्थ्य संस्थाहरूले किशोरीहरूमा पोषणको सुधार, आयरन चबाउने ट्याब्लेटको वितरण तथा नियमित स्वास्थ्य परीक्षण जस्ता कार्यक्रमलाई अझ सशक्त बनाउनु पर्ने आवश्यकता औँल्याइएको छ। र प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले बाढी र पहिरोका कारण पूर्वाधारहरूमा हुन सक्ने क्षति न्यूनीकरणका लागि तयारी गर्न सरकारलाई अग्रिम निर्देशन दिएको छ। सिंहदरबारमा हिजो बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकले यस वर्ष तुलनात्मक रूपमा धेरै वर्षा हुने र वर्षाका कारण केही ठाउँमा ठूलो जनधनको क्षति हुने अनुमान भएकाले त्यस्ता क्षेत्रमा पूर्वाधारहरूमा हुन सक्ने क्षति न्यूनीकरण गर्नका लागि तयारी गर्न निर्देशन दिएको हो। बैठकमा उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले यस अघिको प्राकृतिक प्रकोपबाट भएको क्षतिबाट पाठ सिक्दै यस वर्ष क्षति हुन नदिनका लागि आवश्यक तयारी भइरहेको बताउनुभयो। बैठकमा समिति सदस्यहरूले वर्षायाममा पूर्वाधारमा हुने क्षति न्यूनीकरणका साथै क्षति भइहाले वैकल्पिक व्यवस्थाका लागि तयार रहन समेत सुझाव दिएका छन्। यिनै प्रसङ्ग सँगसँगै हामी बिहानको दर्पण खबरको अन्तमा आइसकेका छौँ। जाँदा जाँदै समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। मध्यबिन्दु नगरपालिकाका प्रधानाध्यापकहरूका लागि चितवनको सौराहामा विद्यालय व्यवस्थापन तथा नेतृत्व विकास सम्बन्धी तालिम सुरु। मध्यबिन्दु 1मा नेतृत्व विकास तथा उद्घोषण कला तालिम सुरु। 35 जना महिलाको सहभागिता। होप्सेकोटबाट 30 करोडभन्दा बढी काँक्रा बिक्री। नवलपुरमा कुल बजेटको 3 अरब 86 करोड 39 लाख वित्तीय हस्तान्तरण हुने। सौराहामा डुङ्गा सफारी गर्ने क्रममा एक भारतीयको मृत्यु। जनजाति महासंघको उद्घोषण तालिमको समापन। र बाढी र पहिरोका कारण पूर्वाधारमा हुन सक्ने क्षति न्यूनीकरणका लागि तयारी गर्न सरकारलाई निर्देशन। हवस् त सामुदायिक रेडियो दर्पण एफएम 99.2 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.darpanfm.com.np, हाम्रो पात्रो एप्स र हाम्रो आधिकारिक फेसबुक पेज दर्पण एफएम नवलपरासी 99.2 मार्फत संसारभरबाट एकैसाथ प्रसारण भइरहेको स्थानीय खबरहरूको संगालो बिहानको दर्पण खबर अहिलेका लागि यति नै। यदि तपाईँसँग पनि कुनै समाचार छन् भने हाम्रो समाचार कक्षको फोन नम्बर 078410117 अथवा मोबाइल 9823133123 मा टेलिफोन वा एसएमएस गरेर जानकारी गराउन सक्नुहुन्छ। अहिलेका लागि पनि प्राविधिक सहकर्मी रमा भण्डारीलाई धन्यवाद दिँदै समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूका साथमा म प्रिय धन पनि बिदा हुन्छु। नमस्कार।